चाहिँ विगत लामो समयदेखि नै कृषि क्षेत्रमा चाहिँ समर्पित भएर कृषकहरूको लागि चाहिँ विभिन्न उत्पादन भएका चिजहरूलाई सुकाउने प्रविधिका मेसिनहरू चाहिँ बिक्री वितरण गर्दै आइरहेका छौँ। र यो मेलामा पनि हामीले, कृषि मेलामा पनि हामीले यस्तै सुकाउने मेसिनहरू, त्यसपछि विभिन्न चाहिँ जडीबुटीका तेलहरू चाहिँ उत्पादन गर्ने मेसिनहरू लिएर आएर प्रदर्शनमा राखिरहेका छौँ। र तपाईँहरूले अहिले यहाँ देख्न सक्नुहुन्छ विभिन्न किसिमका हामीले ड्रायर मेसिनहरूदेखि लिएर यो गाईबस्तुहरू, किसानहरू जो चाहिँ गाई पालनहरू गर्नुभएको उहाँहरूको लागि चाहिँ जाडो समयमा चाहिने तातो पानीका मेसिनहरू पनि हामीले बिक्री वितरण यहाँ देखाइरहेका छौँ, मेलामा देखाइरहेका छौँ। यो तपाईँले यहाँ देख्नु भएको छ, यी सामानहरू जति पनि यी सामानहरू छ, यी सामानहरू सबै हाम्रो मेसिनबाट सुकाएका चिजहरू, जुन पहिला हामीले परम्परागत गतमा चाहिँ सुकाइरहेका वस्तुहरू चाहिँ खानेकुराहरूलाई सुकाएकोलाई चाहिँ अब अहिले प्रविधिको विकासको सँगसँगै त्यसलाई सुकाउनमा पनि हामीले प्रविधिमा जान सक्नु पर्यो। र त्यसले गर्दाखेरि भोलिको दिनमा चाहिँ यी चिजहरू चाहिँ लामो समयसम्म चाहिँ नबिग्रियोस्, लामो समयपछि आनन्दले चाहिँ खान पाइयोस्, किरा नलागोस्, ढुसी नलागोस् भन्ने हिसाबले चाहिँ हामीले यो मेसिनहरू लिएर आएका छौँ। यी जति पनि अब यी चिजहरू देखिरहनु भएको छ, यी सबै सामानहरू हाम्रो यहाँ भएका मेसिनहरूबाट हामीले सुकाइरहेका छौँ। प्रडक्ट अनुसारको हुन्छ, कस्तो चिजको कस्तो चिज हामीले सुकाउने, कस्तो अब जस्तो भनौँ कुनै मुलाहरू हुन्छ, काँक्रो सरी मुला, गाजर होइन, मसौरा बनाउने, गुन्द्रुक सुकाउने। अब त्यसमा हाम्रो यो मेसिनमा चाहिँ हामीले 75 देखि 90 केजीको हामीले टार्गेट गरेका छौँ। यहाँ हामीले खोलेर देख्न सक्छौँ। हाम्रो यो ट्रेहरू छ, यो ट्रेहरूमा चाहिँ हामीले के गर्न सक्छौँ, सुकाउन सक्छौँ। यसबाट चाहिँ के हुन्छ, हट एयरहरू सबै फ्लो हुन्छ, तलबाट हट एयर यसरी फ्लो भएर आएर माथिबाट यहाँ माथिबाट जान्छ। र यसबाट चाहिँ के हुन्छ, बाफलाई चाहिँ पानीमा परिणत गरेर पानी बाहिर निकाल्छ र त्यो भित्र रहेको तातो हावालाई फेरि मेसिनले यीभित्र सर्कुलर गरेर घुमिरहेको हुन्छ। र यसले गर्दाखेरि एउटा सर्टेन टाइम हुन्छ, टाइममा चाहिँ सुक्दाखेरि के हुन्छ अनि सामान राम्रो हुन्छ। तपाईँले त्यो चिज चाहिँ कस्तो प्रकारले निकाल्ने हो, एकदम चाहिँ हार्ड बनाएर सुकाउने हो अथवा तपाईँले अचार बनाउनलाई ओइल्याउन मात्र, हल्का ओइल्याउने मात्र हो, त्यो चाहिँ कृषकहरूमा भर पर्छ कस्तो सुकाउने। अब मानिलिउँ कुनै कम्प्लिट रूपमा सुकाउनु पऱ्यो भने तपाईँको मिनिमम पनि 9-10 घन्टा लाग्छ। मान्छेहरू सोध्छ 2-3 घन्टामा सुक्नु पऱ्यो भन्छ, हो 2-3 घन्टामा सुक्छ। त्यो कसरी सुक्छ त भन्दा जब हाई टेम्परेचरमा हामीले सुकाउँछौँ सुक्छ, तर हाम्रो बाहिरी कभर चाहिँ हार्ड हुन्छ, भित्र चाहिँ के हुन्छ नरम हुन्छ। र हामीले छाम्दाखेरि ए सुक्यो भनेर निकाल्छौँ र भोलि तपाईँको एक हप्तापछि चाहिँ के आउँछ, त्यो ढुसी भएर आउँछ। र त्यसले गर्दाखेरि डिहाइड्रेटरको मतलब चाहिँ के हो भन्दाखेरि तपाईँको स्लो गरेर सुकाउने हो क्या, लो टेम्परेचरमा स्लो हिसाबले सुकाएपछि मात्रै तपाईँको सामान कम्प्लिट सुक्छ। हामीले सुकाउनलाई हतार गर्नु हुँदैन। अब यो चाहिँ एउटा सिङ्गल फेजबाट चल्ने हो। जस्तो हाम्रो घरमा अहिले पहिला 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 5 एम्पियरको मिटर हुन्थ्यो भने अहिले त प्रत्येक घरमा 16 एम्पियरको मिटर हुन्छ। 16 एम्पियरको मिटरबाट नै हाम्रो यो मेसिन सजिलोसँग सञ्चालन गर्न सक्छौँ। यसले बिजुली खाने भनेको यो मेसिनले एक घन्टामा 1 युनिट बिजुली खान्छ। हेर्दाखेरि ठुलो देखिन्छ तर बिजुली कन्जम्सन गर्ने भनेको एक घन्टामा 1 युनिट। कुन मानव कुनै चिज सुकाउन उहाँलाई 10 घन्टा लाग्यो भने 10 घन्टामा यो पुरै भाँडाको सामान सुक्यो भने जम्मा कति रुपियाँ गयो त भन्दा 10 घन्टा लाग्दाखेरि 100 रुपियाँ गयो। तर त्यही सामान उति नै सामान हामीले घाममा सुकाउन चाह्यौँ भने कति लाग्यो त, हाम्रो एक हप्ता लाग्यो। एक हप्तामा हाम्रो म्यान पावर पनि गयो र बाहिर सुकाउँदाखेरि हाइजेनिकहरू भएन होइन, यसमा 100% हाइजेनिक भयो र यसमा कुनै डिफेक्ट केही हुँदैन। अब यसमा बुझ्नुपर्ने त पहिला उहाँहरूले आफ्नो के चिज सुकाउने हो अथवा आफ्नो कुन चाहिँ आफूले चाहिँ कमर्सियल रूपमा जाने हो कि अथवा एउटा सानो आफ्नो घरलाई मात्रै चलाउने हो कि, त्यो बारे बुझ्न चाहिँ उहाँहरूले चाहिँ हाम्रो कम्पनीमा आउनुभयो भने हाम्रो इको ग्रिन इन्टरनेसनल हो, हामी काठमाडौँमा छौँ र फोनबाट पनि उहाँहरूले परामर्श लिन सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर छ 9851214821। हामी सम्पूर्ण जानकारीहरू उहाँहरूलाई उपलब्ध गराइदिन्छौँ।